यो हाम्रो भेरी कर्णालीको सङ्गम पवित्र स्थल हो। यसको चाहिँ महत्त्व विशेष गरी विगतमा पनि यहाँ ऋषिमुनिहरूले पनि तपस्या गरेको ठाउँ हो यो, होइन। त्यसैले पनि अब यो ठाउँमा चाहिँ यो भनौँ न वर्षका विभिन्न खालका पर्वहरूमा चाहिँ यहाँ चाहिँ मानिसहरूको मेला लाग्ने गर्दछ। यहाँ विभिन्न किसिमका भजन कीर्तनदेखि लिएर पूजापाठ गर्ने र तपाईँको चाहिँ यो धार्मिक दृष्टिकोणले पनि पवित्र सङ्गम स्थल भएकोले गर्दा यहाँ चाहिँ तपाईँको चाहिँ स्नान गर्नको लागि पनि आउने, होइन। अनि त्यस्तै तपाईँको चाहिँ यो सोह्र श्राद्धहरूमा पनि यहाँ चाहिँ अब आफ्नो पितृहरूको चाहिँ भनौँ न पूर्ण शान्तिको लागि पनि यहाँ चाहिँ पूजाआजा हुने र तपाईँको चाहिँ त्यसको चाहिँ कर्म पनि हुने गर्दछ। विशेष गरी अब यो ठाउँ चाहिँ अब नेपालकै सन्दर्भमा हामीले चाहिँ यो ठाउँलाई व्यवस्थित बनाउन सक्यौँ र यो ठाउँको महत्त्व बुझ्यौँ भने हामीलाई लाग्दछ अब तपाईँको गयाजी, काशी, बनारस जाने कुरा छ, त्योभन्दा पनि उत्कृष्ट सङ्गम स्थल यो बनेकै छ। प्राकृतिक हिसाबले पनि अटोमेटिकली रमणीय बनेको छ। अन्य ठाउँमा कृत्रिम रूपमा बनाइएको हुन्छ भए तापनि यो ठाउँ चाहिँ प्राकृतिक हिसाबले पनि एकदमै सुन्दर छ, होइन। त्यसैले चाहिँ अब यसलाई चाहिँ अब यसको चाहिँ अझै हामीले चाहिँ विकास गर्न सकिरहेको अवस्था छैन। केही विकास अहिलेसम्म क्रमबद्ध रूपमा केही भएको पनि छ, तर यसलाई चाहिँ अब व्यवस्थित तरिकाले विकास गरेर पर्यटकहरूलाई कसरी आकर्षित गर्ने भन्ने विषयमा चाहिँ हामी अहिले लागिरहेका छौँ। अब केही लगतै अब यही ठाउँमा चाहिँ पर्यटनलाई आकर्षण गर्नको लागि यो तीन खम्बे एउटा पुलको पनि तपाईँको चाहिँ यो एक खालको चाहिँ मागको रूपमा चाहिँ अर्थ मन्त्रालयमा अहिले चाहिँ त्यो फाइल पुगेको छ। अब त्यसलाई बजेट स्वीकृत हुन बित्तिकै लगत्तै टेन्डर भएर चाहिँ यसको पनि काम सञ्चालन हुने, यता पारी पञ्चपुरी नगरपालिका, यता चौकुने र पारी मोहनयाल गाउँपालिका तिनटैकै सङ्गम स्थलमा चाहिँ एउटा चाहिँ भनौँ न वृहत प्रकारको चाहिँ एउटा तीन खम्बे पुल स्थापना भयो भने पर्यटकहरू अझै पनि यो क्षेत्रमा चाहिँ अवलोकन गर्न आउनेछन्, जसको कारणले गर्दा यो ठाउँको विकास पनि हुन्छ, यो ठाउँको समुदायहरूको समृद्धि पनि हुन्छ, पर्यटकहरू आउँछन्। त्यसले गर्दा उहाँहरूको भनौँ न व्यापार बिजनेसदेखि लिएर सबै कुराको चाहिँ स्तरमा चाहिँ केही न केही परिवर्तन आउँछ भन्ने छ। सँगसँगै अब अहिले पनि हामीले गएको साल एउटा भनौँ न वृहत महायज्ञ पनि लगाएका थियौँ। त्यसले गर्दा पनि यहाँ चाहिँ तपाईँको भनौँ न यो आउने जनमानसहरूको उत्कृष्ट के अरे उल्लासपूर्ण चाहिँ सहभागिता थियो। त्यसैले अहिले पनि यसलाई चाहिँ अझै व्यवस्थित बनाउनको लागि हाम्रो चाहिँ अहिले पनि तपाईँको चाहिँ यहाँ चाहिँ केही बजेटको व्यवस्था गरिएको छ। 90 लाख रुपियाँ बजेट अहिले पनि परेको छ। हामीले एउटा ठुलो तपाईँको चाहिँ हलको व्यवस्था गर्दैछौँ। अब भजन कीर्तनको लागि यही ठाउँमा एउटा हल बनाउने र बाँकी के गर्न सकिन्छ त्यसको डिपिआरको उसबाट चाहिँ हामीले काम गर्दैछौँ। त्यसले गर्दा अबका महायज्ञहरू सञ्चालन गर्ने त्यस्ता खालका तपाईँ भजन कीर्तन सञ्चालन गऱ्यौँ भने एउटा चाहिँ ठुलो कभर्ड हल टाइपको बनाएर त्यहाँ चाहिँ स्थापना के अरे सञ्चालन गर्ने र यसलाई चाहिँ अझै व्यवस्थित गरेर थुप्रै कामहरू गर्न बाँकी छ। यसको लागि अब के कसरी क्रमशः रूपमा चाहिँ हामी गर्दै जानेछौँ।
मेरो नाम नन्दराम रिजाल, यही चौकुने 9 चाहिँ घर हो। म द्धिपेश्वर धार्मिक तथा पर्यटकीय संस्थाको सदस्य हो र यसको यो शिवालय विकास समितिको सदस्यको तर्फबाट तपाईँ धेरै टाढादेखि यो ठाउँलाई चिनाउनका निमित्त आइदिनु भयो। यसको लागि पत्रकार मित्रलाई म यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो धार्मिक संस्थाको बारेमा विगतदेखि अहिलेसम्म मान्छेले अब यो पर्यटकीय तथा धार्मिक क्षेत्रको नाममा सबैभन्दा नेपालको लामो नदी कर्णाली र भेरीको सङ्गम भएको ठाउँ यो बिरलै यहाँ घाटगाउँको दोभानमा मात्रै पर्छ होला नेपालकै। यसको लागि पनि हामी घाटगाउँवासीहरू धेरै भाग्यमानी छौँ र तपाईँ यो ठाउँ चिनाउनका निमित्त धेरै टाढाबाट वीरेन्द्रनगरदेखि आइदिनु भयो र यसको लागि पत्रकार मित्रलाई पनि यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थाको विगतदेखि अहिलेसम्म म 10-12 वर्ष जति भइसक्यो संस्थाको सदस्य भएर काम गरिरहँदा यहाँ धेरै चुनौतीहरू भए। यो संस्थाको निमित्त यहाँको अब राज्यले धेरै अब पहुँच नभएको ठाउँ अलिकति सुर्खेतकै पश्चिम विकटले अलिकति विकट भएको ठाउँ हो। यसलाई राज्यको पहुँच त परेन भन्न त मिलेन, यत्तिका भौतिक संरचनाहरू बनेका छन् र तैपनि जति पर्नु पर्थ्यो त्यति धार्मिक तथा पर्यटकीय क्षेत्रमा जति हुनुपर्थ्यो यो ठाउँको महत्त्वको बारेमा जति यो प्राकृतिक चिजले जति भरिपूर्ण भएको चिजलाई राज्यले हेर्ने दृष्टिकोणमा अलि सौतेनी व्यवहार गरेको हामीलाई महसुस भएको छ। र त्यसपछि अहिले अब यो राज्यले पनि सौतेनी व्यवहार नगरी दुर्गम र अथवा पिछडियो ठाउँलाई पनि यो ठाउँ महत्त्वपूर्ण ठाउँ हो, यो ठाउँ जस्तो नेपालकै काशी गयाजी भन्दा पनि महत्त्वपूर्ण ठाउँ छ। यसमा सोह्र श्राद्धमा पनि आफ्ना पितृलाई पार तराउनका निमित्त धार्मिक हिसाबले पनि अति महत्त्वपूर्ण चिज र यस्तो सङ्गम भएको नेपालको सबैभन्दा लामो नदी र भेरी नदीको बिचमा सङ्गम भएको प्रायःजसो कमै होला भन्ने लाग्छ मलाई। देवघाटभन्दा पनि बढी उत्तम त्यहाँ अहिले आधुनिक जमानाले बनाएका होला, यो चिज प्राकृतिक नै बनेको, प्राकृतिक चिजले नै भरिपूर्ण भएको एउटा ठाउँ भएका कारणले र यो ठाउँ अझै यो राज्यको चाहिँ यसमा अलि दृष्टिकोण परोस्, राज्यले लगानी गरोस् र यसलाई पर्यटकीय तथा धार्मिक क्षेत्रलाई अझै पनि चिनाउनका निमित्त तपाईँहरू र यहाँको अब स्थानीय सरकारले पनि अहम भूमिका ल्याओस् र भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।
हुन्छ, नमस्कार तपाईँहरूलाई। म पदम रावत, यस द्धिपेश्वर धार्मिक तथा पर्यटकीय क्षेत्रको सचिव। यस पर्यटकीय क्षेत्रको सम्बन्धमा कुरा गर्दाखेरि हाम्रो स्थानीय सरकारले पनि यसमा अब योजनाहरू बनाएर केही काम भएको छ भने सङ्घबाट पनि र प्रदेशबाट विभिन्न किसिमका हाम्रा भौतिक संरचना भइसकेका छन्। अब यस क्षेत्रलाई पर्यटन विकासका लागि प्रचार प्रसार गर्न बाँकी छ र यो क्षेत्र भनेको साबिकको विद्यापुर, गुठु, बिजौरा, घाटगाउँ, तातापानी र बडीगाउँलाई जोड्ने एउटा पर्यटकीय क्षेत्र हो। यसमा हामी सबैको साझा सहभागी जोड्ने एउटा अभ्यासमा छौँ। संरचनाको बारेमा भन्नुपर्दा अब यो तीन खुट्टे पुलको योजना लगत्तै हुँदैछ भन्ने हाम्रो वडा अध्यक्षजीले भनिसक्नुभयो र लगत्तै आउने यो 90 लाखको बजेटमा पनि हामी यहाँभित्र संरचना निर्माण गरेर यसलाई व्यापक बनाउनको लागि यो भेरी कर्णालीको तीर्थस्थल, यहाँ मुख्य हाम्रा तीनवटा पर्व विश्व सङ्क्रान्ति, माघी मेला र यो शिवरात्रि मेलामा विभिन्न मेलाहरूको आयोजना हुन्छ र विभिन्न भक्तजनहरूको यहाँ थुप्रै मेला लाग्ने गर्दछ। अब साथसाथै हामी स्थानीयवासीले अहिले गत वर्ष यहाँ तिज मेलाको आयोजना पनि गऱ्यौँ। तिज मेला पनि भव्यका साथमा भएको छ र यस्ता पर्वहरू हामी बनाउनेछौँ र यहाँका भक्तजनहरूलाई हामीले जोड्ने सम्पूर्ण भक्तजनहरू यदि घाटगाउँ 9 र 10 कालाई अलिकति यो समितिको बारेमा कुरा गरौँ, हामी समिति अलि यो निष्क्रिय जस्तै छ। अब यो 9 र घाटगाउँ चौकुने 9 र 10 का सम्पूर्ण भक्तजनहरूको भेला गरी त्यसैबाट हामी एउटा नयाँ समिति गठन गरेर यसको विकास, वृद्धि विकासका लागि अगाडि बढाउने अभ्यासमा छौँ भन्दै म आफ्नो छोटो कुरा यहीँ अनुरोध। हस् त, नमस्कार।